नानी हे नानी पहेली पुतली दन्तैमा लाउने बिरी। यतिको जवान सम्हार गरन आउँदैन जोबान फेरि। नमस्कार पनि भन्नु त।
हुन्छ।
एकैचोटि। नर्मली गर्नु भन्नु।
चुला ग्याप्से ङा भ्रबान मुला, आख्लाबा ङा, आधोबा ङा।
प्रभुलाई प्रभु धन्यवाद छ। प्रभु धन्यवाद छ। येशूको पछि मै नलागे फर्कन्दिन, फर्कन्दिन। लसो फ्याफुल्ला, जय मसीह, नमस्कार तिनटै भयो। अनि म चाहिँ भुटान तिरखोला दोभान ब्लक नुनपानी गाउँ जन्मेको, मेरो जन्मथलो। अनि नुनपानी गाउँमा रानीखोवा गाउँ भन्थ्यो उहिले मेरो बाजे बाउ आमाहरूले। र त्यहाँ जन्मेको म, मेरो जन्मथलो। 4 साल, नेपाली 4 साल माघ 18 गते मेरो जन्म हो। र त्यहाँनिर मेरो आमा सानैमा मैले देखिनँ। म 4 वर्ष हुँदा हो कि 3 वर्ष हुँदा आमा बित्नु भएछ। अनि भाइ कान्छो थियो मेरो, दुई भाइ मात्रै। अनि दिदी थियो अरे, दिदी देखिएन, पहिल्यै जन्मिने बित्तिकै दिदी जानुभएछ। त्यहाँबाट अनि पछाडि बाउ पनि विदेश जानुभयो। त्यहाँबाट विदेश गएर 8-9 वर्ष पछाडि आउनुभयो। त्यतिखेर हामी जवान भएको थियौँ। र मेरो बुढो बाजे थियो टेकबिर बाजे, त्यो टेकबिर बाजेसँग हामी नाति बाजे तिनजना बस्यौँ। र म 7 वर्ष हुँदा मैले गोरु जोतेको चाल पाउँछु, अलिअलि जोतेँ। र अनौमा झुन्डिँदै झुन्डिँदै त्यो हलो जोत्नु पनि नजान्ने थियो। र पनि गाउँको मान्छे, बुढो मान्छेहरू आयो, मेरो फुपाजु थियो, त्यो फुपाजुले मलाई सिकाउनु भयो र यसरी जोत्नु भदै भने, अनि त्यो थाहा छ अलिअलि। त्यहाँबाट पछि 15 वर्षको हुँदा बाउ आइपुग्नु भयो। नभन्दै बुवाले फेरि त्यो ठाउँ नुनपानी छोडेर सट्टै लग्यो उँधो, तल केलेफू उता पारी ललाइ तक्लाई भोटे गाउँ गयौँ। भोटे गाउँमा माथि लगेर राख्यो 4 वर्ष। भोटे गाउँको भोटे भाषा पनि आउँछ मलाई, जोङ्खा भाषा पनि आउँछ। अनि जोङ्खा भाषा चाहिँ स्यारछोक भाषा आउँछ। अनि स्यारछोक भाषा चाहिँ कसरी भन्थ्यो भने, स्यारछोकहरूले था ओदो रिफाइ रि ज्याम्स्यो भन्नुहुन्थ्यो। के भनेको होला भन्थ्यो। अन्त खेताला पात अब भोटे गाउँ सरबरी बस्थ्यो कानामाकुरामा। 4 वर्ष बस्यौँ। त्यति बेला पछि पछि बुझेँ मैले, पानी खाऊ आऊ भनेको रहेछ खेतालामा। अनि त्यसरी बराबर खेताला गर्थ्यौँ भोटे गाउँमा 4 वर्षमा। अनि मेरो जहान पनि सँगै लगेर गयौँ त्यति बेला। ऊ पनि 4 साले रहेछ, ऊ माघ, म माघको, ऊ फागुनको रहेछ। अनि मेरो बाउले फकाएर पुरा बुहारी फकाएर ल्याएको रहेछ, मलाई थाहै भएन। अनि घरमा आएपछि लु बुहारी राख्नुपर्छ यस्तो हो त भने, लु म त बिहे गर्दिनँ, म 30 वर्षसम्म बिहे गर्दिनँ भनेर जबरजस्ती गरेको। बाहिर लग्यो मलाई फकाएर, काकाले, काका थियो, काकाले फकायो। अनि रातभरि फकाएर त्यहाँबाट भोलि त खुसी पाऱ्यो मलाई। त्यहाँदेखि अनि दुईजना हामी बिहे गर्ने सल्लाह भयो। बुवाले त्यसरी अगाडि फकाएको रहेछ। अनि त्योबाट अनि फकाएर आलु बोक्नु जाउँ भनेर फेरि आलु बोक्नु लग्यो मलाई त उता खारखोला, एक दिन एक बिहानको बाटो। अनि खारखोलामा त्यो आलुको बिउ ससुरालीमा किन्नु आएको रहेछ, त्यो नुनपानीबाट उता खारखोला पुर्याउनु पर्ने ससुराली गाउँ। आलु पुर्याइराख्यौँ। त्यहाँदेखि भोलिपल्ट आउँदा सँगै आयो फेरि, आमा पनि सँगै आयो। त्यहाँदेखि ऊ पनि, उसको काकी आमा, उसको भाइ सबै आएको थियो। नुनपानी आएर त स्वाट्टै अनि हाम्रो बाउले बसै पनि सार्यो। हामी दुईजना भाग्यौँ है त्यहाँदेखि भाग्यौँ।
भाग्नु भनेर ल्याएको थियो, आपाले भनेको थियो मलाई, कसरी भगाउनु भगाउनु थाहा छैन, सरम लाग्यो। अनि छुप छुप भने हातको चालले अनि आयौँ हामी दुईजना, ऊ पनि भर्खरको, म पनि भर्खर, ऊ पनि लाठी लाठी रहेछ, नमान्दा रहेछ, यताउता भन्नु नजान्ने रहेछ, सिधा नि मान्छे, म पनि सिधा ऊ पनि सिधा। चार साले चार साले, ऊ फागुनको म माघ, माघ र फागुन हराहरी। त्यसो गरेर त्यो अघि भने कानामाकर गयौँ, त्यतै बिहे गरेर लग्यो। त्यहाँदेखि अनि पछि 4 वर्ष पछाडि यो ठुली छोरी युटिकामा छ, त्यही ठुली छोरी जन्म्यो। त्यसो गरेर त्यहाँबाट 4 वर्ष माथि भोटे गाउँ बस्यौँ। त्यहाँबाट भोटे गाउँमा नसक्ने पऱ्यो, त्यहाँ उनीहरूकै बेगार तिर्नुपर्ने, टुपी गन्ती अरे के अरे भनेर बाबुहरूले झाऱ्यो फेरि उँधो गेलेफू, गेलेफू झाऱ्यो। त्यहाँदेखि कान्छा भाइलाई पनि छुट्याइदियो, म पनि छुट्टिएँ, आफू आफै नि गरी खाने भयो। त्यहाँदेखि त्यसो गरेर साह्रो दुःख गरेँ। त्यहाँदेखि त बाबुले छुट्याइदिएपछि त साह्रो दुःख पाएँ, म पनि बिरामी भयो, झाँक्री काम पनि आइलाग्यो मलाई। 21 वर्षमा मलाई वन जङ्गलले लगिहालेछ भूतले। त्यसो गरेर 3 महिना जङ्गल बसेर अनि निक्ल्यौँ। निक्लेपछि बुवाले त भक्कु खोजेछ नि, गाई बेची बेची सबै गाउँ घर सल तल इन्डियातिर कहाँ कहाँ खोजेछ, हरेक ज्योतिष हेराएछ, उहिले त ज्योतिष हेराउँथ्यो, ज्योतिष हेराएछ, के के गरेछ, तिम्रो छोरा आउँछ घरमै भने। त्यहाँबाट अनि पछि त आइपुग्यो, घरमा आइपुगेर त्यहाँदेखि 3 महिना पछाडि घर निस्केर त्यहाँबाट जाति भएँ। त्यहाँबाट मलाई त झाँक्री काम निस्किगयो। त्यहाँबाट त्यसो गरेर दुःख कति दुःख भयो, झन् छुट्याइदियो बुबाले पनि। त्यहाँबाट दुःख भयो, हामी त अब छुट्टिएर बसेपछि त जग्गा पनि छैन, कानामाकरामा उभै छोडिगयो, तल ज्याङखुरुङ झऱ्यौँ। ज्याङखुरुङ आएपछि त्यहाँ अर्काको बारीमा बस्यौँ, आफ्नै बडा बडियामा थियो, बडियामा दाजुहरू, त्यहाँ गएर बस्यौँ 1 साल। त्यहाँबाट भएन फेरि तिर्खला गयौँ, त्यहाँ सकेन तिर्खला गयौँ, तिर्खला गएर 3 वर्ष बस्यौँ। त्यहाँबाट फेरि यता नुनपानी भन्ने जग्गा पुरानै ठाउँमा घुमेर पुग्यौँ, त्यहाँ पनि सकेन, त्यहाँ चुवाबारी झऱ्यौँ। चुवाबारीबाट अनि गेलेफू आएर गेलेफूमा बुवाले आफ्नै जग्गा दियो मलाई। अनि त्यहाँनिर बसेर रहँदा बस्दा अनि मलाई फेरि गाउँबुढा काम आइलाग्यो, हेर्नु है सरकारी काम। अनि यहाँ सम्धिनीहरू सम्धिहरू पनि त्यहीँ चुवाबारी के अरे नयाँ बस्तीमा रहेछ, तल सानो आइपली पारिपट्टि। अनि सँगै सँगै भयौँ है, सँगै भयौँ। त्यहाँबाट सम्धि सम्धि भएर अलैँची रोप्यौँ माथि गौरीबेट डाँडामा, सम्धिले पनि रोप्नु भएको थियो, पल्लोपट्टि अलैँची रोप्नु भएको, मैले यतापट्टि रोपेँ, 10-12 बोरा निकालेँ। त्यसो गरेर त्यहाँदेखि पछि म गाउँबुढा काम आइलाग्यो मलाई। फेरि गाउँबुढा काम आइलागेपछि गाउँबुढा काम त गरेँ, तर मलाई मन परेन, साह्रो झन्झट रहेछ सरकारी काम, बरु बेगार नै राम्रो रहेछ। 6-7 वर्ष गाउँबुढा काम गऱ्यौँ। त्यहाँदेखि सम्धि पनि झाँक्री रहेछ, म पनि झाँक्री, दुई भाइ भएर चिन्ता पनि गऱ्यौँ। अनि त्यो दिन माथि गुरुङकोमा चिन्ता बसेको थियो, सम्धि पनि म पनि थिएँ। तल सम्धिको घरमा त खै के आयो आयो चोर पस्यो भनेर हल्ला गरे है। सम्धि त ढ्याङ्ग्रो फ्याट्ट फ्याँकेर कुदेको घरतिर कुद्नु भयो। म त त्यो दिन छक्कै परेँ, कस्तो खाले चोर आयो घरमा भने त चोर त होइन रहेछ, घरमा जाँदा त त्यसो आत्तिएर सम्धिनीहरू को को नानीहरू
कामिरहेको ढ्याङ्ग्रो सटाइरहेको मान्छे काम्दा काम्दा कुदेको भन्छ।
ढ्याङ्ग्रो ब्लङ्गै फ्याँकेर कुद्यो।
बिहे चाहिँ अब 15-16 वर्षको उमेरमा बिहे गरेको, 16 वर्ष लाग्नु आँट्यो, माघमै लाग्ने, माघमै भयो।
खै नमस्कार पनि भन्नु,
होइन, पर्दैन बाबा, हुन्छ हुन्छ हुन्छ।
जय भाषा पनि भन्यो, जय भाषा पनि भन्यो। एकैचोटि
अनि त्यसरी बिहे भयो। बिहे भएपछि अनि
उता उता हेर्नु, सिधा हेर्नु,
आमै छ नि, आमा छ, हाँसेर आमा हाँसेर।
सिधा हेर्नु, नअल्मलिकन भन्नु।
बसाइ हिँड्दै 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 दुःख पायो, धेरै दुःख पायो। अनि मामा त्यसरी बौलाएर दुःख पायो। 3 वर्षसम्म, 3 महिनासम्म जङ्गल बसेर कति दुःख पायो पायो नि हो।
त्यसमाथि काना गाई दिएछ, काना गाई
अनि यत्रो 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 ढुङ्गा, चेप्टो ढुङ्गा बोकेर आउँथ्यो मलाई।
मार्नु भनेर यसो मान्छेलाई लुकाउनु पर्ने। 7 दिनसम्म मलाई लुकायो मान्छे, मार्नु आउँथ्यो नि मामा
भूतले नि मैले मार्नु आउँथ्यो अरे बौला,
बौलाएर। अनि
बौला भूतले नि। त्यता
भाले बास्ता त मेलोमा पुग्ने नानीहरू मेरो राम्रो थियो, चकचक नगर्ने।
ठुली छोरीले गाइड गर्थ्यो, ठुली छोरी अलि यत्रो।
ठुली छोरीलाई चाहिँ यत्रो डाँगामा मकै छोडाको मकै खेल्नु लगाइराख्यो, खुर्र कुदेर गयो पानी ल्यायो, खुर्रै कुदेर गयो दाउरा ल्यायो, त्यसो गर्थ्यो। अनि नानी चाहिँ खेलिरहन्थ्यो, अन्डा पकाएर राखिदिन्थ्यो खानेकुरा। बस्नु ल नानी भन्दा ल भन्थ्यो, वर्षीको नानी एकैठाउँ नकुद्ने।
म त पछि सदन भएपछि बसेन घरमा, अलैँची बगान गयो नि।
अनि त्यसो गरेर बस्थ्यो सानोमा।
साह्रो दुःख गरेको। फलेको घर थियो, पछि ढुङ्गाको घरै बनाएको, टाले घर बनाएको।
पहिला त थिएन नि त्यो यस्तो फलेको घर।
पहिला त सानो कोठा भुइँमा बेड हुँदैन थियो।
भुइँ 11 जना,
परिवार त 11 जना, त्यो जेठा खसेर पनि
जेठा खस्यो, अहिले 10 जना छ।
10 जना छ।
नातिनीहरू त 45 जना जस्तो भएको छ, नाति खलाती गरेर
नातिना 35 त नआयो, 35 नआएछ, 40 45 कति पुग्यो। अब यही माघदेखि 75मा लाग्यो। उहाँले पनि 74मा छ अहिले। एक वर्ष कान्छो बनाएको छ आइएममा। जन्म त हाम्रो नजिक नजिकै थियो, म माघको फागुनको, तर एक वर्ष कान्छी बनाएको छ।
हुन्थ्यो।
दैनिक खाने हाम्रो आलु मात्रै हो, आलु र मकै, फापर, अनि कोदो नहुन्थ्यो माथि पहाडमा, कोदै हुन्थेन। आफै खेती लाउँथ्यो, गाई बस्तु थियो, गाई बस्तु पाल्नुपर्ने, जङ्गल लानुपर्ने, अनि जङ्गलबाट घाँस बोक्नुपर्ने, बेलुका गाई बस्तुसँग घाँस बोकेर ल्याएर बाछाहरूलाई, गाईहरूलाई, बाख्राहरूलाई बाछा टाट्नुमा हुन्थ्यो।
आफै आफै खेती
यसरी भकारो भन्छ त्यो टाट्नु, त्यहाँ बाछा बाछीहरू बान्थ्यो, त्यहाँ घाँस लगाइदिनु पर्ने, अनि घाँस चाहिँ निकै बोकेर ल्याउनु पर्ने तल जङ्गलबाट गाई बस्तुबाट, होइन। त्यसो गरेर जीवन बिताउँथ्यो। अनि दाउरा मुढा लगाएर गोठमा बस्थ्यो। बाजे बुढा थियो मेरो त, बाजे बुढा गोठमा बस्थ्यो, यत्रो यत्रो मुढा जोड्थ्यो, जुका लाग्थ्यो यत्रो यत्रो हो, आम्मामामा जिउभरि टोकेर टाउकोभरि टोकेर र पनि नटेर्थ्यो त्यो यत्रो यत्रो फोकै फोका पाकेर जुकाले खाएर घाउै घाउ हुन्थ्यो र पनि त्यस्तै हिँड्थ्यो। दौरा सुरुवाल, खाँडीको दौरा सुरुवाल लाउँथ्यो बाजेले पनि, हामीलाई पनि त्यस्तै दिन्थ्यो। तर हाम्रो चाहिँ दौरा सुरुवाल चाहिँ अब सबै फाटिसकेको नि चाहिँ।
अनि नुनहरू चाहियो भने चाहिँ नुन चाहिँ कहाँबाट ल्याउनु?
नुन त अब सरगम गेलेफूबाट मिथुन गोरु थियो, बाउले मिथुन गोरुमा बोकाएर ल्याउँथ्यो।
घोडामा ल्याएर खानुपर्ने।
कसैको घोडा हुन्थ्यो, हाम्रो चाहिँ मिथुन गोरु थियो बाउले।
दबाई पानीहरू कहीँ डक्टर भएकोमा जाने कुराहरू।
धामी लाउँथ्यो, धामी मात्रै लाउँथ्यो, खालि धामी झाँक्री लाउँथ्यो।
डाक्टरकोमा त जान्थेँ नि बाबु, डाक्टर जानु
अनि यातायातको लागि चाहिँ कहिले गाडीहरू चढ्नुभयो भुटानमा?
गाडी गेलेफू सर्नु त हुन्थ्यो।
लामो यात्रा गर्नु पऱ्यो भने केमा यात्रा गर्नुहुन्थ्यो, हिँडेरै कि घोडा?
त अब हिँडेरै माथि तिर्खलाबाट त हिँडेर,
उँभो खारखोला तिरखोलातिर त हिँडेर गाडी जाँदैन।
खालि हिँडेर 7 दिन नुन बोक्नुपर्ने, 7 दिन जाँदा 3 दिन, आउँदा 3 दिन, गाडी बोकेर
7 दिन
पहाडमा पनि गाडी देखेको थियो मैले।
थिएन नि गाडी।
कति वर्षको उमेरमा चाहिँ गाडी देख्नुभयो त हजुरले?
भुटानको त्यो तानासहितको बेगर लाग्यो नि रोड खन्नु हो, त्यतिखेर म 13 वर्षको थिएँ।
13 वर्षमा गाडी देख्नुभयो।
13 वर्षकोमा बेगर लग्यो कि खड्का काइँला थियो बैदर, त्यसले लग्यो सबै लगेर अनि तल कोक्राझार पुर्यायो गाडीमा। गाडीमा नि लामो बस, ट्रक जस्तो बसमा लग्यो, ट्रक जस्तै थियो त्यो बसमा लगेर कोक्राझार पुर्यायो। कोक्राझारदेखि त रेलमा लग्यो हो, त्यहाँ पो मलाई साह्रो दुःख भयो त। यत्रो कुम्लो अब थियो, 3 रुपियाँमा धुसा किनेको थियो, हेर्नुहोस् है। धुसा चाहिँ अब त्यो कुकुर धुसा भन्छ अचेल चाहिँ त्यसलाई, ठुलो धुसा मान्द्रे धुसा 3 रुपियाँमा किनेको सरगममा। त्यहाँदेखि त्यो बोकेर गएको उता बेगर जाँदाखेरि त्यो कुम्लोमा धुसाहरू थियो, मेरो चामल, मकैको चामल 2 पाती जति, अनि घिउ थियो 2 किलो जति, एउटा खुकुरी पनि थियो, अनि भाँडाकुँडा थियो पित्तलको भाँडाहरू, भात पकाउने भाँडा चाहिँ पित्तलको हुन्थ्यो, यत्रो डल्ले भाँडा, त्योहरू सबै टाकटुक रेलमा डाक गाडी लग्यो, मेरो त कुम्लै लगिदियो। अनि साथीहरू नामेछ ऊ पर, 1 मिनट मात्रै त्यो रेल अडिँदछ डाक गाडी, त्यहाँबाट त फेरि टुइँ गरेर कराएको सुन्यो, ढकढक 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 रेल लाग्यो। त्यति बेला अघि साथीहरू नामेछ तल, म त अब सानो मान्छे, त्यो भारी तान्दा तान्दै उताबाट त्यो देशवालीहरू कुन कुन आएर त भारी त लात्ताले दिएर पर पुऱ्यो, उनीहरू भित्र पस्यो, म त छैन रित्तै। त्यहाँबाट त आत्तिएर झरेको तल टङ्गै लडेछ। 70 दिन बेगर तिर्नु पर्ने थियो, पर त्यति आयौँ मात्रै। 3 रुपियाँ हाजिरा दिन्थ्यो मलाई चाहिँ, अरूलाई 5 रुपियाँ दिन्थ्यो दिनको, ठुलो मान्छेलाई। म चाहिँ सानो भएर पुड्के, 13 वर्षको केटा सानो पुड्के थियो, 3 रुपियाँ मात्रै दियो मलाई झारलाङ्गे।
हजुर, के हो त्यो चाहिँ, त्यसमा चाहिँ के हुन्थ्यो भनिदिनुहोस् न।
त्यो कर तिर्नुपर्ने, रोड खन्नुपर्ने, सरकारी रोड। भुटानमा रोड थिएन नि त पहिला, त्यही रोड खनेपछि मात्रै गाडी आएको, नभए थिएन रोड, खालि घोडा।
रोड खन्नु
घोडा चाहिँ कस्तो भने गाडी जस्तै रेल जस्तै घोडा चाहिँ भोटेको माथिबाट तात आउने खटरङ रङ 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 150वटा 200वटा घोडा यत्रो यत्रो खडङ रङ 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 माला बजाएर त्यो भोटेको यस्तो घोडालाई लाउँदो रहेछ, खडङ रङ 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 बजाउँदै आउँथ्यो अगाडि अगाडि, पछाडि तात हुन्थ्यो खच्चड घोडा नि। अन्त ठुल्ठुलो यस्तो चारपट्टि चारपट्टि डोको बुनेर त्यहाँ भारी हुँदो रहेछ त्यो डोको डोको घोडालाई, त्यसरी आउँथ्यो। अनि त्यसरी उनीहरू नुन बोक्थ्यो, सामानहरू बोक्थ्यो, लुगाफाटा नुन। अनि पछि हामीले त्यसरी रोड खन्नु थालेपछि सरकारले रोड खन्यो, त्यहाँदेखि हामीलाई झारलाङ्गे लगायो, बेगर लगायो। अनि हामी चाहिँ बिहान 3 बजी उठ्नुपर्ने, बाउले त्यसरी उठाउँथ्यो। अनि बाउको पछि पछि सानो कोदालो दिन्थ्यो मलाई, यति लामो बिँड भएको त्यो बोकेर अँध्यारोमै गोरु धपाएर बाउ चाहिँ उता जोत्नु जान्थ्यो, पछि पछि जानुपर्ने। अनि मलाई चाहिँ जहिले ऐ लठुवा आइज यहाँ आइज भन्थ्यो आफ्नो भाषाले नि, ऐ लठुवा भन्थ्यो, लात्ताले भक्कै हिर्काउँथ्यो बुवाले त सानोमा है, त्यो अलिअलि चाल पाउँछ। त्यति बेला लगभग 5 वर्षको थियो होला म विचारमा। अन्त बाउको पछि पछि जान्थेँ। अनि बाउले गोरु जोतेपछि गोरु नार्थ्यो, अनि डल्ला ठोक भन्थ्यो, डल्ला ठोक्थ्यो। अनि बिहान त्यो घाम झुल्केपछि अनि खाजा खाने खाजा ल्याइदिन्थ्यो, आलु उसिनेर मकै भुटेर यस्तै खाजा चाहिँ त्यस्तै। अनि जाँड छानेर ल्याउँथ्यो, जाँड चाहिँ बाउलाई, म चाहिँ खान्थिनँ केटाकेटी, अनि त्यो आलु खान्थ्यो। हो त्यसो गरेर खेती गरेर तोरीहरू छर्थ्यो बाउले, त्यसो गरेर मकै छर्थ्यो। अनि पछाडि त बाउले छोडेर गयो, त्यहाँदेखि आफै गर्नु पऱ्यो नि पछि।
बिहान अब अँधेरैमा उठ्नुपर्ने, अनि उठेर धन्दापात गऱ्यो, पहिला पानी ल्यायो, त्यहाँदेखि खाजा पानी बनायो, अनि सबैलाई दियो, त्यहाँदेखि मेलोमा गयो, मेलो पात गऱ्यो, त्यहाँदेखि खाना बसाइराखेको हुन्छ, त्यहाँदेखि आएर फेरि सब्जीहरू पकायो, खानापिना दियो, अनि फेरि मेलोमै गयो। त्यसो गर्दै गर्दै अनि बेलुका भएपछि त्यस्तै फेरि गाई गोरु भेला पार्नुपर्ने, बाँध्नुपर्ने, खाना पकाउनु पर्ने, त्यति त्यति गर्दै अब राति छिटो सुत्नु पाउँदैन बुहारी मान्छे, मकै पिन्नुपर्ने, आधा रातसम्म मकै पिन्यो, त्यहाँदेखि सुत्यो, फेरि भाले बास्दै उठिहाल्नु पर्ने। 3 वर्षदेखि मैले गोठालो गरेको अरे 60-70मा। त्यो गाई गोरु पछाडिबाट धपाउनु पर्ने हो भने मलाई एक्लैलाई, अनि अगाडि जानुपर्ने हो भने पनि मलाई त्यो अगाडि जाने कि पछाडि बस्ने भन्छ। पछाडि अब धेरै छ, हराउँछ होला, न तस्करहरूले खान्छ जस्तो पनि लाग्छ। अनि म अगाडि जान्छु भन्यो, अगाडि अगाडि जाँदै थियो। एक दिन त यस्तो यत्रो मुढा थियो, बाटो चाहिँ बर्खाको दिन चिप्लो, गाई गोरु हिँडेको खाल्टाखुल्टी, त्यस्तोमा त्यो मुढा माथि माथि गइरहेको थियो। हान्ने गोरु थियो काकाहरूको, कति बेला आज पछाडि फुवा गर्दा त मेरो घुम त घुम ओढेको थियो, पानी आइरहेको थियो, घुम त है सिङमा ओढेर गयो। म चाहिँ खोस्ट्याङ्गै गोपेघारीमा झरी गयो। अनि के गर्नु अब, बाटो निक्लिनु पनि गाह्रो भयो। गाई गोरु त गएर अर्काको बारीमा मकै खान थाल्यो, मकै खायो मकै खायो भनेर कराउँछ। अनि आफू त निस्किनु सक्दैन, जङ्गल छ काँडाघारी। अनि काकाहरू दुईजना काकाहरू अनि पुगेर अनि गाई गोरु निकाल्यो।
10 पाती मकै अर्मो तिर्यो, गाईले खाएको। बजार जाने घोडामा भारीहरू बोकाएर ल्यायो, सौदा किनेर ल्यायो। त्यसो गर्दै मैले सबै गर्नुपर्ने,
ठुली छोरी
गाईको गोठ बनाउनु पर्ने, भेडा खोर बनाउनु पर्ने, खोलमा बनाउनु पर्ने, घर मात्रै छाएन मैले, अरू त सबै मैले। ठुलो छोरी मै हो, छोरा भने पनि छोरी भने पनि छोरा छोरी अरू त मसिनै भल्टाङ भुल्टुङ। अनि रिस उठ्थ्यो मलाई त कोही बेला त, आमालाई रिस उठ्थ्यो, कति नानी मात्रै जन्मेको जस्तो लाग्थ्यो। वर्ष्याउने फेरि रिस उठ्थ्यो मलाई त, कति वर्ष्याउने नानी जन्मेको। मेरो थुप्रो नि 14जना जन्मेको नि आमा,
तपाईँको एउटै बाबुआमाको नानीहरू 14 जना?
दुई गुणको होला,
एउटै एउटा दुई गुणको होइन, हाम्रो मात्रै, कान्छी आमाको अर्कै हो।
कान्छामा पनि थियो एउटा गुण।
कान्छी आमाको बेग्लै नानीहरू,
14जना चाहिँ मेरै आमाको मात्रै, कान्छी आमाको चाहिँ 3जना।
कान्छी आमाको पनि कतिजना?
भुटान छोड्दा चाहिँ आन्दोलन भयो नि 91 साल लाखे 90 सालमा। अनि आन्दोलन भएपछि हामी चाहिँ मान्छे सबै गाउँघरको सबै भाग्नु थाल्यो। म चाहिँ कारणदार निस्केर हिँड्नु भएन। हाम्रो यो पासपोर्टहरू हुन्छ नि त आफ्नो आफ्नो गाउँको, त्यो पासपोर्टहरू सबैको खोसेर राखिदियो दाजुले, टिम दाजुले। अनि मण्डलले भने तिमीहरूको हुन्छ गाउँबाट नजाने नभाग्ने, तिमीहरूको लास्टमा म तल जोङमा बनाइदिन्छु है। स्कुलमा भोर स्कुलमा त्यसरी मिटिङ भएको। अनि मन दुख्यो, पछि बनाइदिएन मण्डलले पनि, भोर मण्डल त्यसले पनि बनाइदिएन। त्यहाँबाट यसो सम्झेँ, अब लाग्नुपर्छ, दुनियाँ मान्छे गइसक्यो। म हाम्रो सम्धि सम्धिनी कहिले उड्यो राति नै कुखुराको पुत्ला मात्रै आँगनतिर यति कोदोको छोक्राहरू, लु यो घर भत्काउनुपर्छ भने मण्डलहरू कारबारी आयो, आर्मीहरू आयो, भोटे आर्मीहरू सब आगो लगाइदियो नानीहरूको घर। हामीले देखि देखि लायो आगो, टुङ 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 आगो लायो सुर सुरबाट घरको छाना गइगयो। त्यहाँबाट हाम्रो कल भाग्यौँ घरतिर। त्यसो गरेर त्यहाँदेखि अलिक दिनमा हामी मन बिग्रियो। मैले पनि तनसुर गरेँ, बाबुसँग सल्लाह गरेँ, कान्छा भाइसँग, अब हुँदैन, लाग्नुपर्छ, दुनियाँ जाँदैछ, अब नेपाल जानुपर्छ भनेर मैले सल्लाह गरेँ। अनि पात्रो पनि हेर्थेँ म, पात्रो सात्रो हेरेँ, साइत हेरेँ, साइत हेरेर अनि हिँड्यौँ त्यहाँबाट। राति 2 बजी हामी राति लाग्यौँ। राति 2 बजी हिँडेर आइपाली खोलै खोला राति नानीहरू चेपेर भारीहरू सबै अब केही लानु सकेन, त्यतिकै छोड्यो। अनि अलिअलि रासिन चामलहरू चाहिँ मेचेलाई तल बोकाइ पठाएँ। त्यहाँबाट अनि त्यसो गरेर राति 2 बजी तल इन्डिया जरिब काटेर बोर्डर काटेर निक्ल्यो। बिहान फेरि उज्यालो रिमरिम उज्यालो हुँदा चाहिँ मेचे गाउँ पुग्यौँ तल दाँतघाट।
कतिजना नानीहरू साथमा हुनुहुन्छ
नानीहरू 9 जना थियो। साथमा आउँदा तपाईँको के न के न त्यो अलिअलि ओढ्ने ओछ्याउने ल्यायौँ। नसुती त्यो दिन त सुतेन हामी, अब सुतौँ भन्दा अब भरे त उज्यालो हुने हो भनेर आमा बाबुको सुर्ताले नसुती बस्यौँ। एक गाउँघरको आयो नि हो, पल्लो घरको ढाकल पनि आयो, त्यो घिसिङ जेठा पनि आयो। आएर त अल्मलेको अल्मले बेलुकादेखि बसेको बसेको जान्छ भनेर चाल पाएछ क्या हो। अनि बसेको बसेको हामी चाहिँ कसैले चाल नपाइ हिँड्नुपर्ने, फेरि थाहा पायो भने आर्मी भोटे आर्मी बोर्डरमा रातभरि यसरी टर्च लाइट बोकेर डम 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 के के पड्काउँछ, त्यो पम्प आएर पड्काउँछ। त्यसो गरेर हामी डराएर अनि राति 2 बजी बल्ल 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 सट्टै निक्ल्यौँ इन्डिया। खोलै खोला नि जङ्गल जङ्गल हिँडेर त्यो तपाईँको 4 घन्टा जस्तो हिँड्यौँ होला हौ। निमा माथि हाइपाली मजबाट तल निस्किँदा नानीहरूसँग 4 घन्टामा चाहिँ निक्ल्यौँ तल मेचे बस्ती। ए छोडियो, गाई बस्तु पनि छोडेन, टाप्टो मचङ्ख अस्ति मेचेहरूलाई उतो सगर बेची पठायो। तर 11 पुच्छर गाई 1100मा बेचेको सबै त्यो पनि दिएको पो त। अरूले त गाई त बारी बारीमै थियो,
11।
अरू अरू गाईहरू त्यहाँ बारी बारीमै छोडेको थियो। बिहाको गाईहरू पनि त्यहीँ थियो बाहुनहरूको। गाई बिहाएर बसेको रहेछ जर्सी गाई, त्यत्तिकै छोडेर भागेछ बाहुनहरू राति नै।
हाम्रो चाहिँ राति नै बेच्नु मेचेर आइबस्थ्यो नि इन्डियाबाट।
हजुर।
अब मान्छे भट्टाभट भाग्दैछ भनेर सामानहरू सोच्दै सोच्दै किन्नु आएको रहेछ। त्यहाँदेखि तल इन्डियामा बस्यौँ एक महिना। उल्टा पानी सर्बङदेखि मुनि उल्टा पानी बस्यौँ। त्यहाँ जग्गा फल्छ भनेर पैसा 4000 रुपियाँ त्यहाँ खाइदियो हाम्रो भारू रुपियाँ है। त्यति। अनि त्यो जङ्गलमा बस्दा बस्दै त्यहाँ पनि बस्नु सकेन। त्यहाँ सिआरपीहरू आउँदो रहेछ रातभरि, त्यो उनीहरू के के गर्छ, फेरि भएन हात्ती पनि आउँदो रहेछ। हामी त जङ्गलमा त्यहाँ गएर बसौँ भनेर बाउ र कान्छो भाइले लग्यो, भरे त्यहाँ बस्नु सकेन। हाम्रो पाल त्यहाँबाट पनि नेपाल लाग्यो, एक महिना पछाडि चाहिँ लाग्यौँ। त्यति बेला चार भाइ छोड्यो त, छोराहरू, ठुलो छोराहरू माइला, काइला, साइला, अन्तरे पनि हो। अन्तरेसँग चार भाइ छोड्यो। गाडी रिजर्भ गरेर माथि उल्टा पानीबाट लिएर आएको त उनीहरू त माछा मार्नु फेरि गएछ उता खोलातिर हो। अनि गाडीवालाले त फेरि अब त्यत्रो गाडीभरि मान्छे, तिमी एक घरले गर्दा मेरो यत्रो अभर पार्नु पाउँदैन, तिम्रो अब रिजर्भ पैसा सकियो भने जिउको 700 गरेर रिजर्भ गरेको छु मैले त्यत्रो मान्छेको हाम्रो सबै। भरे त छैन, चार भाइ केटा छैन, अनि नानी छ, नानी हामी छोरी मान्छे मात्रै छ, छोरीहरू छ, छोरी चार बहिनी,
छोरा त
छोरा त कान्छा मात्रै, नानी थियो नि त। त्यहाँबाट त अन्त के गरौँ के गरौँ भयो, गाडीले अब उहाँ रोडमा लागिरहेछ गाडी चाहिँ, सबै मान्छे त्यो रिफ्युजीहरू बोकेर आएको छ चिराङपट्टिको। हामी यो घर मैले पनि रिजर्भ गरेको छु, छैन पैसा त हिजै दिइसकेको, अब पैसा फिर्ता ल्याउँ भन्दा नदिने, त्यो इन्डियाको रहेछ त्यो गाडी ड्राइभर रिजर्भहरू। त्यहाँबाट के गरौँ के गरौँ भनेर सम्झेँ, जाउँ हामी जाउँ, नानीहरू लिएर जाउँ, यो चार भाइलाई पैसा छोडिराखौँ, चामल छोडिराखौँ भने चामल थियो, धानको चामल। हामी चाहिँ गुडम गुडम नानीहरू चढाएर हाम्रो सबै थोत्रे थाङ्नेहरू लगाएर हिँड्यौँ नेपाल हिँड्यौँ। नानीहरू छैन, उनीहरू त भोलि आउँछ छैन, पर्सि आउँछ छैन, कति दिन मुख हाल्नु।
7 दिन भयो।
एक हप्ता पछाडि आयो, माईमा बस्यो। त्यहाँबाट त माईमा त बिजोग भयो नि आमा, बिजोग। त्यहाँ त मान्छे मरेको मरेकै गाँठे, आमा यत्तिकै। फेरि मान्छे चिराङबाट आएको, कता कता त दैफामदी कताबाट आएको मान्छे त ट्याप्पै नै त्यो माथि माइधारबाट गएको लाइन तल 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 सुरुङ्ग छेउसम्म रोड छेउछेउ वरिपरि बस्दै गयो। क्याम्प त के आछामेको सिटाको बाह्र बाह्रै त्यतिकै बस्यो नि हौ, तिर्पल एउटा एउटा लगाएर। त्यहाँदेखि बिजोग मान्छे मरेको थोरै होइन कति। त्यहाँ हामी आएको पुस माघमा आएको, माघमा त्यहाँ आइपुग्यो, पुसमा उतै बसियो। माघे सङ्क्रान्ति भर्खर सकेर त्यो हावाजहाजको ग्राउन्ड फिल्डहरू उठाएर लाँदै रहेछ, लगेछ। त्यतिखेर आइपुग्यो माइधार। 3 महिना जति बस्यो होला होइन, हामी जेठमा होला हौ, जेठमा बेडाइ सर्यौँ। त्यहाँदेखि मात्रै सन्चो भयो हामीलाई। धन्न मेरो चाहिँ नानीहरू कोही पनि घटना चाहिँ भएन, बिरामी त सबै भयो। रगत मासु भएर कति मरेको त्यहाँ। आम्मामा। दाल अलिअलि दाल दिन्थ्यो, चामल दिन्थ्यो, गन्दे चामल दिन त दिन्थ्यो, गन्दे चामलहरू दिन्थ्यो, रिफाइन तेल होला हौ दिन्थ्यो। अनि त्यो पुरा हाम्रो लाक्पा छोराले चाहिँ सस्ता ल्याएको दिएको पहेँलो दाल खायो, बगडा र पहेँलो दाल ए छेरेर सबैको काल भन्दै थियो, कविता लेख्दै थियो, सबैको काल मान्छे मरेको मरेको ओसारेको ओसारे। आमामा, मलाई पनि कति जानु, बिहान पनि बेलुका पनि दिउँसो पनि त्यत्तिकै नै दिनमा 30-35 जना मर्ने नि हौ। हे नानी हे नानी पहेँली पुतली दन्तैमा लाउने बिरी, यतिको जमाना सम्हार गरन आउँदैन जोबान फेरि भन्दै गोठामा त्यसो भन्दै गोठैमा बस्ने गोठाला दाइ हो, दुधै तताउने कुँडे, मेरो गोठामा आकी देखिरहेथ्यौ चोरिस क्या हो तैँले भुँडे।
हजुर
सम्झीले माइधारमा मलाई भनेको छ, म त हेर सम्झी, म त विश्वासी भएँ, तिम्रो बाइबल पढ्दै रहेछ साथी त छ्याङ छ्याङ यसो यसो भित्ताहरू पनि छ्याङ छ्याङ छ, यस्तो छ्याङ
हजुर,
त्यति धेरै डिप्लाइट
छ्याङ पातीले हात छाम्नेले बारेको त हो, छ्याङ छ्याङ छ भित्र।
त्यो पनि हावाले उडाएर ल।
अनि यसो हेर्छु साथी त झाँक्री पो थियो, यस्तो बाइबल पो पढ्दो रहेछ भने मनमा मात्रै केही भनिनँ।
अनि एकचोटि आएछ
बत्ती बालेर पढिरहनु भएको रहेछ बाइबल चाहिँ साह्रो पढ्ने हाम्रो सम्झीले, जहिले जाँदा पनि यसो हेर्थेँ म, बेलुका भएपछि जाँदा बत्ती बालेर र बाइबल पढिरहनु।
एकचोटि आएछ ध्यान।
ए साथी लागि गएछ अब म लाग्छु भन्ने थिएँ। पछि बेलडाङ्गी आएर लाग्नु मौका पाएँ। बेलडाङ्गी आएर महिलाहरूमा त्यसो गरेर सल्लाह गरेको, कहाँ दसैँ मान्नु भनेर दसैँ मानेर मात्रै लाग्छु भने फेरि बेलडाङ्गी पुगेको साथीले पनि होइन लाग्नु राखेँ म अब दसैँ मान्छु, दसैँ मानेपछि पछाडि हो यत्रोको दसैँ मान्नै पाएन, छोरा काइँला साह्रो भइगयो बिरामी, त्यहाँदेखि छैन बिजोक्ने हो मेरो त। 13-14 दिन ओहोर दोहोर हस्पिटलमा माथि र तल ओसार्दा ओसार्दा बिरामीले त झन्डै झन्डै डाँडा काट्यो नि बल्ल बल्ल बल्ल। अनि घर छेउमै त्यो तेजबहादुर भन्ने गुरुङ रहेछ, अनि त्यहाँ त्यसको छेउमा उतापट्टि कृष्ण भन्ने दर्जी रहेछ, त्यो मान्छे विश्वासी रहेछ, तिनीहरूले भएर औ रातभरि चिन्ता ठोक्यौ त भन्दै थियो। होइन चिन्ता त होइन, यी नानीहरू त साह्रो भयो त मेरो त, हेरिदिनुहोस् न के गर्नुपर्छ म लाग्छु भने। ए लाग्नु त्यसो भए राखेँ सल्लाह गर्छु भने भइ कता कता सल्लाह गरेको पनि उनीहरू त अघि भेला भएछ तेजबहादुरको घरमा घरेलु सङ्गति रहेछ। त्यहाँदेखि मैले त्यहीँ लगेँ मेरो बिरामी, त्यहाँ लगेर अनि उनीहरूले के के भने के के भने यसो निहुऱ्यो, निहुरिनु लाग्यो, यसो हेर्छु उनीहरू त के के भन्छ भन्छ पट्ट प्रार्थना गरिरहेको छ। म त अब नयाँ मान्छे जान्दिनँ, आँखा बन्द गर्नु भने आँखा त बन्दै गरेँ, फेरि यसो हेर्छु उनीहरू बरबराइरहेको छ झन्डै एक घन्टा जस्तो त्यसो गरेँ। त्यहाँदेखि नानीलाई प्रार्थना गरेर, नानी त जाति भयो त्यतिमै अचम्म, अनि खोले खाने भइगयो। त्यहाँबाट अनि लागेँ नि हौ म पनि त्यसरी, अनि प्रभुमा लागेँ र मलाई पनि सन्चो भयो। त्यहाँदेखि सबैजना राम्रो भयो। अनि बेलडाङ्गी आएपछि हामीले हाम्रो सम्धि पर्यो, उहाँ चाहिँ 20 सालमा 2020 सालमा प्रभुमा सुत्नुभयो।
2020।
उहाँ सबैका शुभचिन्तक हुनुहुन्थ्यो र सेवकाईमा उहाँ अति नै जोसिलो हुनुहुन्थ्यो र असल सिपाही सम्धि, असल सिपाही चाहिँ धन्दामा अल्झिनु हुँदैन, एकदम दौडधुप दौडधुप भन्थे। त्यो दौडधुप चाहिँ लेख्नु बिर्सेछ अहिले मात्रै दौडधुप दौडधुप भन्नुहुन्थ्यो।
आफैले
नेपालमा सेवकाई गर्दा प्रभुमा सधैँ आनन्द गर भन्नुहुन्थ्यो।
प्रेजेन्टेसन।
त्यहाँ चर्चमा गएर हामी दुई भाइ बिहानै जान्थ्यौँ प्रार्थना गर्नु, बिहान बिहानै एकदम बिहानै झिसमिसमै। दुःखको घडी र सतावटमा पनि उहाँ खुसी रहनुहुन्थ्यो। माइधारमा साँचो चङ्गाइकर्तालाई विश्वास गर्नुभयो। बेलडाङ्गीमा उहाँले पास्टर भएर प्रभुको काममा दिन रात तकलिफ गर्नुभयो र मलाई उहाँको सहायताको रूपमा एल्डर नियुक्त गर्नुभयो। भुटानमा बैदार हुनुहुन्थ्यो र भुटानदेखि माइधारसम्म झाँक्री हुनुहुन्थ्यो। उहाँ प्रभुको महान दासलाई हामीले कहिल्यै बिर्सिने छैनौँ र उहाँलाई निश्चय नै स्वर्गमा फेरि भेट्नेछौँ।
जोङ्खा कहाँ छ जोङ्खा? अब
जोङ्खा चाहिँ यसरी गाउनुपर्छ है।
एकछिन यो खोलाउनुपर्छ।
लालामिन्तो छोला यासुया।
Ngachilu gangri Jesu laya thamchela jola
हो कि होइन आमाले गाएको
अनि माले सो सो
छ कि आमा त्यो
बिर्सिगयो।
आमाले नभएको भनेर
ङाचिएला छोया ङाचिमेला तोम्चे या सो आमा सो सो
आफूलाई पर्छ आमाले एकैछिन। यो त नि उसमा ल्याउनु पर्ने छ के अरे हाम्रो प्यालेन्समा।
सो सो
आमाको फेरि फेरि
ङाचियो या ल गङ्री संसाला छु ङाचिमे तो चोगी या ला
हो कि होइन होइन।
सो सो
म आफ्नै भाषाबाट गीत गाइरहेको छु।
धेरै राम्रो भयो।
अनि येशूला ग्याप्से ङा भ्रबान मुला, आख्लाबा ङा आधोबा ङा, आख्लाबा ङा आधोबा ङा। येशूला ग्याप्से ङा भ्रबान मुला, आख्लाबा ङा आधोबा ङा। आबासे ङादा, आमासे ङादा, जम्मानसे ङादा ख्लासी निसैनोन येशूला ग्याप्से ङा भ्रबान मुला, आख्लाबा ङा आधोबा ङा। सप्राला शरीर सप्रारिन दोषी आनिदेसम्म येशूला ग्याप्से ङा भ्रबान मुला, आख्लाबा ङा आधोबा ङा, आख्लाबा ङा आधोबा ङा। धन्यवाद।
यीशुको पछि म हिँड्न लागि फर्कन्दिन फर्कन्दिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि यीशुको पछि म हिँड्न लागि फर्कन्दिन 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 फर्कन्दिन। जय मसीह। यति नै।
Wow.
Hallelujah, hallelujah, hallelujah. प्रभुलाई महिमा होस्, प्रभु धन्यवाद छ। महिमा होस्, प्रभु धन्यवाद छ। यीशुको पछि म हिँड्न लागि फर्कन्दिन फर्कन्दिन। कुन भाषामा गाउनु?
नेपाली तामाङ कुन छ?
भुटानको कुरा
भुटानको
भुटानको ए जोङ्खा नि आउँछ भाषा? गीत गाउनु आउँछ?
आउँछ। जोङ्खा,
जोङ्खा कहाँ छ जोङ्खा? कहाँ छ जोङ्खा? कहाँ छ जोङ्खा? कहाँ छ जोङ्खा?
जोङ्खा चाहिँ यसरी गाउनुपर्छ है।
एकछिन यो खोलाउँदैछ। माम।
त्यो दिमागमै राख्ने, दिमागमै भयो।
नमस्कार पनि भन्नु, जय पनि भन्यो, जय पनि भन्यो।
होइन, पर्दैन बाबा, हुन्छ हुन्छ हुन्छ।
एकैचोटि
अनि त्यसरी बिहे भयो। बिहे भएपछि अनि।
उता हेर्नु, सिधा हेर्नु,
आमै जाने आमा हाँसेर आमा हाँसेर।
नर्मली गर्नु।